नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई chapter issue of share for cash वाला च्याप्टर भनौँ न, हो त्यही च्याप्टरबाट एउटा अर्को भिडियो लिएर आएको छु। अब यो चाहिँ मैले अलिकति क्वेसनलाई अलिकति सेलेक्ट गरेर राखेको छु, अलिकति फरक किसिमको क्वेसन, एउटै खालको क्वेसन भन्दा नि अलिकति फरक खालको क्वेसन नै बनाउने खालको मेरो उद्देश्य हो भनौँ न। अब यो रहेको छ तपाईँको पेज नम्बर 152 अस्मिता पब्लिकेसनको, तपाईँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 26 2070 को सप्लिमेन्ट्री भनेर क्वेसन नम्बर 10 मा रहेको छ। यहाँ हेर्नुहोस्, तपाईँले के भेट्नुहुन्छ भन्दाखेरि क्वेसनमा a company issued 10,000 shares of rupees 10 each payable on the following terms। ठिक छ। अब यहाँ केही डिस्काउन्ट प्रिमियम के पनि भनेको छैन। 10 रुपियाँको दरले 10,000वटा सेयर इस्यु गरेछ एउटा कम्पनीले, कुनै एउटा कम्पनीले। अन एप्लिकेसन, एप्लिकेसनको टाइममा 3 रुपियाँ, एलोटमेन्टको टाइममा 2 रुपियाँ र फर्स्ट एन्ड फाइनल कलको टाइममा 5 रुपियाँ। अब यो तिनवटा जोड्नुहोस् 10 रुपियाँ नै हुन्छ। भनेपछि 100% सेयर पारमै इस्यु भएको। कहिलेकाहीँ माथि डिस्काउन्ट र प्रिमियम भन्दैन, अनि यो तिनवटा जोड्दाखेरि 10 भन्दा बढी आयो भने प्रिमियमको केस भनेर बुझ्नुहोस्, 10 भन्दा कम आयो भने डिस्काउन्टको केस, क्वेसनमा केही भनेन भने एलोटमेन्टमा हुन्छ डिस्काउन्ट तथा प्रिमियम, तर यहाँ केही पनि छैन। ठिक छ। अब यस्तो सिम्पल किन गरे भन्नु होला होइन। अरू पनि हेर्नुहोस्, Application were received for 22,000 shares। Application आवेदन कति हजार सेयरको आएछ? 22,000। Allotment were made as follows। Allotment भनेको बाँडफाँड कसरी गरेछ हेर्नुहोस्, बाँडफाँड। To application of 4,000 shares 2,000 shares, 4,000 share apply गर्नलाई 2,000 सेयर दियो अरे। यसलाई हामी भन्छौँ प्रोराटा। मैले यसलाई पनि एउटा नोट जस्तै गरी एउटा क्वेसन छुट्टै एउटा सानो पेपरमा लेखेको छु है, यही क्वेसनलाई बुझ्ने तरिकाले अझै है। अब यहाँ कोर्नु भएन मैले, त्यही भएर एउटा छुट्टै पेपरमा लेखेको छु, अहिले देखाउँछु त्यो। 4,000 सेयरलाई 2,000 सेयर दियो अरे, यो पनि प्रोराटै हो है, प्रोराटा ग्रुप नै हो। 4,000लाई 2,000 आधा दियो नि त, 4,000लाई 3,000 दियोस् प्रोराटा नै हुन्छ, 4,000लाई 1,000 सेयर दियोस् प्रोराटा नै हुन्छ। जति मागेको थियो 4,000लाई 2,000 दियो अरे, प्रोराटा भयो। 2,000 सेयर्स निल भनेको 2,000 सेयरलाई एउटा पनि सेयर दिएन अरे, जेरो सेयर, सेयरै दिएन अरे, रिफन्ड हुन्छ यो। 14,000 सेयरलाई प्रोराटा भन्यो अरे, 14,000 सेयरको पनि प्रोराटा भनेपछि दुईवटा आयो है प्रोराटा। केयरफुल हुनुहोस्, कतिवटा प्रोराटा? दुईवटा प्रोराटा है। अनि अर्को के छ हेर्नुहोस्, यहाँ यतापट्टि साइडमा पनि छ, to applications of 2,000 shares 2,000 shares, जसले 2,000 सेयर एप्लाई गर्यो नि, आवेदन हाल्यो नि, उसलाई चाहिँ 2,000 सेयरवटा दियो अरे। 2,000 सेयर दियो भनेपछि 2,000लाई 2,000 सेयर दियो भने यसलाई भन्छ फुल एलोटमेन्ट है, फुल एलोटेड। अब फुल एलोटेड भयो, यहाँ चारवटा तरिकाले ग्रुप दिएको छ, तर नझुकिनुहोस्। निल छ एउटा, पुरै रिजेक्ट भएको, एउटा 2,000लाई 2,000 भनेको फुल सेयर दियो, दुईवटा यहाँ छुट्याएर दियो प्रोराटा, दुई थरी छ है यहाँ, सबजना बुझ्नुहोस् है राम्रोसँग, दुई थरी छ के प्रोराटाको क्वेसन है। अनि यहाँ मुनि के भनेको छ हेर्नुहोस्, it is resolved that the excess amount paid on application is to be utilize on allotment and calls। यहाँ चाहिँ के भएछ भन्दाखेरि नि, एप्लिकेसनको टाइममा बढी आएको पैसा, excess amount paid on application भनेको एप्लिकेसनको टाइममा जुन बढी आएको पैसा छ त्यो युटिलाइज गर्ने भयो अरे एलोटमेन्ट र कल्स मनीमा। एलोटमेन्ट र कल्स मनीमा चाहिँ युटिलाइज गर्ने भयो अरे एप्लिकेसनमा बढी आएको पैसा। अर्को हेर्नुहोस् के भनेको छ, all the money were duly received, सबै पैसा रिसिभ गरेर है। अब अर्को यहाँ रिक्वायर्ड भनेको छ सिधै इन्ट्रिज फर, भनेपछि यहाँ क्वेसनमा कुनै कल्स इन एडभान्स पनि छैन र कुनै पनि कल्स इन एरियर्स पनि छैन। तर पनि यो क्वेसन किन सल्भ गर्न लागेको भन्दाखेरि यहाँ अरू केही नयाँ चिजहरू छन्, त्यसले गर्दाखेरि नि यो क्वेसन मैले फेरि पनि गरेको है। यहाँ calls in arrears calls in advance छैन। मैले कल्स इन एरियर्सको भिडियो पनि योभन्दा अगाडि राखेको छु, कल्स इन एडभान्सको पनि योभन्दा अगाडि राखेको छु, त्यहाँ हेर्नु होला प्लिज। कल्स इन एरियर्स र कल्स इन एडभान्स कसरी आउँछ त क्वेसन, त्यो मैले भिडियो राखिसकेको छु। त्यही भएर यो अर्कै खालको अलिकति फरक किसिमको क्वेसन सेलेक्ट गरेको। प्लिज राम्रोसँग हेर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस् र आफैले लेखेर प्र्याक्टिस गर्नुहोस्, बुझ्नुभयो नि। र भिडियो स्किप नगरिकन फर्स्टदेखि लास्टसम्म राम्ररी हेर्नु होला प्लिज। अब हेर्नुहोस् यहाँ इन्ट्रिज भनेर यहाँ मागेको छ, हेर्नुहोस् तिनवटाको application, allotment, first and final call भनेको छ। अब यो पालै पिलो लेखौँ, मैले यहाँ फर्मेट तयार गरेर राखेको छु होइन। माथि journal entries in the books of question number लेखेको छु, फर्मेट तपाईँलाई थाहा छैन। अब सबभन्दा पहिला मागेको छ यहाँ एप्लिकेसनको इन्ट्री होइन। अब यहाँ सेयर एप्लिकेसन लेख्नु छ भने सेयर एप्लिकेसन लेख्नु भए नि हुन्छ, नभए एप्लिकेसन मात्र लेख्नु भए नि हुन्छ, ठिक छ। ल एप्लिकेसन।
अब यही जुन अघि नै क्वेसनमा दियो नि इन्फर्मेसन, त्यसलाई नै मैले यहाँनिर राखेको छु। सरी, यो होइन, अर्को छ। यो इन्फर्मेसन तपाईँ जुन छ नि 26 नम्बरको यो यहाँ इस्युड भनेर तपाईँलाई दिएको छ र यहाँ कुन कुन रेट हो र एप्लिकेसन रिसिप्ट भनेर दिएको छ। यहाँ एप्लाइड र एलोटेडको कुरा छ, यसको बारेमा अहिले एकछिनपछि फेरि चर्चा गर्छु। अब यहाँ क्वेसनमा सेयर एप्लिकेसनको इन्ट्री बनाऊ भनेपछि अब तपाईँले यो एप्लिकेसनको बनाउनु पर्यो। अब एप्लिकेसनमा के हुन्छ? दुई थरी हुन्छ। एउटा हुन्छ फर्स्टमा रिसिप्टको इन्ट्री, अर्को दोस्रोमा हुन्छ ट्रान्सफरको इन्ट्री। रिसिप्टको इन्ट्रीमा जहिले पनि के गर्ने, पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट, ल लेख्नुहोस् ब्याङ्क एकाउन्ट डिआर टु। क्वेसनमा कहिलेकाहीँ तपाईँलाई इक्विटी सेयर भनेर त्यसरी नाम इक्विटी प्रिफरेन्स भन्यो भने यहाँ सेयर क्यापिटलभन्दा अगाडि इक्विटी सेयर क्यापिटल हो भने इक्विटी सेयर क्यापिटल, नभए प्रिफरेन्स हो भने to preference share capital account लेख्नुहोस्। यहाँ केही छैन, त्यही भएर डाइरेक्टली लेखेँ मैले टु सेयर, सरी क्यापिटल भन्न आएँ, bank account debit to share application account, त्यहाँ तपाईँले to equity share application account भनेर लेख्न सक्नुहुन्छ। सेयरको अगाडि इक्विटी भन्ने वर्ड थपिदिनुहोस् के, या प्रिफरेन्स भन्ने वर्ड थपिदिनुहोस्, क्यापिटल होइन। यहाँ चाहिँ के हुन्छ, bank account debit to share application account भनेको मतलब जस्ट सेयर एप्लिकेसनको टाइममा equity share application, share capital भनेको ठाउँमा इक्विटी सेयर क्यापिटल हो, यस्तो यस्तो खालको वर्ड लेख्नुहोस्, यस्तो इक्विटी भन्ने नाम आयो भने त्यो कुरा विचार गर्नुहोस्। ल अब यहाँ क्वेसनमा 10,000 सेयर लेख्ने कि क्वेसनमा दिएको यो 22,000 भन्यो भने हामीले अहिले एप्लिकेसनको जर्नल बनाउँदैछौँ। एप्लिकेसन रिसिप्ट भनेको हाम्रो कति 22,000, त्यही भएर यो 10,000ले मल्टिप्लाई गर्ने होइन, किनभने पैसा कति हजार सेयर अनुसारले आएको छ 22,000, इन्टु एप्लिकेसनको रेट कति 3, ल गर्नुहोस् 22,000 इन्टु 3, पैसा आयो 22,000को सेयर अनुसारले इन्टु 3 रुपियाँको दरले, ठिक छ। अब यसलाई यहाँनिर मल्टिप्लाई गरेर लेखौँ, ठिक छ है। 3 2 जा 6, 66,000, यहाँ पनि लेख्नुहोस् 66,000 डेबिट क्रेडिटमा, ठिक छ। अब यहाँनिर लेखौँ narration, being share application money received भनेर लेख्ने। यो भयो एप्लिकेसन रिसिप्टको पैसा। अब यो एप्लिकेसन रिसिप्ट पछि तपाईँले दोस्रोमा कुन इन्ट्री बनाउने भन्दाखेरि ट्रान्सफरको इन्ट्री। ट्रान्सफर भनेको त्यही सेयर एप्लिकेसनको पैसा क्यापिटलमा ट्रान्सफर गर्ने, त्यही भएर सेयर एप्लिकेसन अब के गर्ने, यहाँ ट्रान्सफर गर्ने बेलामा सेयर एप्लिकेसनलाई डेबिट गर्ने। ल यहाँ सेयर एप्लिकेसन एकाउन्ट डेबिट भनेर लेख्नु पर्यो। अनि टु केमा ट्रान्सफर गर्ने हो अहिले सेयर क्यापिटलमा, त्यही भएर टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्नु पर्यो, ठिक छ। त्यसपछि अब यहाँ एमाउन्ट हेर्नुहोस्, हामीसँग एप्लिकेसनमा अहिले कति रुपियाँको सेयर छ, 22,000 इन्टु 3 यानि कि 66,000 रुपियाँको सेयर छ हामीसँग, एप्लिकेसनको पैसा छ भनौँ न, होइन, 66,000को पैसा छ। अब यो 66,000 22,000 बराबर सेयरको पैसा अब सबै राख्न पाउँछ त? पाइँदैन नि त, किनभने कम्पनीले त मागेको कति, पब्लिकलाई इन्भाइट गरेको कति, माग गरेको 10,000 सेयर, एप्लिकेसन आयो 22,000 सेयर, माग्ने बेलामा 10,000 माग्ने, अनि 22,000को पैसा सबै सेयर क्यापिटलमा लगेर ट्रान्सफर गर्न पाउँछ त? पाउँदैन। जति मागेको त्यति सेयर बराबरको पैसा मात्र तपाईँले के गर्नुपर्छ, सेयर क्यापिटलमा ट्रान्सफर गर्नुपर्छ। त्यही भएर 10,000 इन्टु 3 लेख्नु पर्यो सेयर क्यापिटलमा, 10,000 इन्टु 3, 10,000 इन्टु 3 हुन्छ 30,000। ल हेर्नुहोस्, डेबिट क्रेडिट, डेबिटमा 66,000, क्रेडिटमा 30,000, म्याच भयो त? भएन। के कारणले म्याच नभएको? ओभर सब्सक्रिप्सन, किनभने इस्यु गरेको छ 10,000 सेयर, एप्लिकेसन आएको छ 22,000, भनेपछि यो ओभर सब्सक्रिप्सन भयो नि त। अब ओभर सब्सक्रिप्सनको क्वेसन हो भने अघि नै मैले जुन तपाईँलाई यहाँ क्वेसनमा पढाएर भने नि, यो खालको टेबल तपाईँलाई क्वेसनमै दिएको छ, हो कि भन्नुहोस् त। यो खालको टेबल तपाईँले युटिलाइज गर्नु पर्यो, युज गर्नु पर्यो के। यो टेबल युज गर्नुपर्छ कहाँ भन्दाखेरि त्यही एप्लिकेसनको इन्ट्रीमा, एप्लिकेसनको टाइममा कुन इन्ट्रीमा युज गर्ने भन्दाखेरि ट्रान्सफर इन्ट्रीमा। एप्लिकेसनको टाइममा कुन इन्ट्रीमा युज गर्ने रे? ट्रान्सफर इन्ट्रीमा युज गर्ने यो बक्सलाई। अब कसरी गर्ने भन्यो भने म यो सबै चारवटा भन्छु। यो क्वेसनमा हेर्नुहोस्, यहाँ 4000 सेयरलाई 2000 सेयर दियो भनेको छ, त्यो प्रोराटा हो, क्वेसनमा ल्याएको छैन, मैले आफै लेखेको। 2000 सेयर्समा रिफन्डेड भनेको छ, यहाँ सेयरै दिएन। 14,000 सेयरलाई प्रोराटा भनेको छ। अब यहाँ प्रोराटा भनेपछि कति हजार सेयर दियो भन्यो भने प्लिज याद गर्नुहोस्, एप्लाइड भनेको एप्लिकेसन रिसिभ सेयर, यो सबै चारवटा जोड्नुहोस्। यहाँ तपाईँको कति हुन्छ भन्दाखेरि यहाँ तपाईँको हुन्छ 22,000 सेयर, टोटल यहाँ 22,000 सेयर हुनुपर्छ। एलोटेड भनेको हाम्रो इस्युड सेयर, हाम्रो टोटल इस्युड सेयर कति हो हेर्नुहोस्, क्वेसन थाहा छ नि होइन, 10,000 सेयर, यहाँ हुनुपर्छ टोटलमा 10,000, 10,000 सेयर्स। अब हेर्नुहोस् 2000 त यो भइहाल्यो, यहाँ 2000 भयो भनेपछि यहाँ अब कति थप्नु पर्यो, 10 माइनस 2 माइनस 2 कति हुने भयो भन्दाखेरि 6000, 6000 सेयर हुने भयो। अब यो जोड्नुहोस् त, 6 7 8 9 10, 10,000 भयो होइन। अब यहाँ तपाईँले के बुझ्नु पर्यो, 14,000 सेयरलाई 6000 सेयर दिएछ, 4000लाई 2000 सेयर दिएछ। यस्तो खालको कम सेयर दियो भने यस्तो क्याटेगोरीलाई हामी के भन्छौँ, प्रोराटा। यो पनि प्रोराटा, यो पनि प्रोराटा है सबजना। कतिवटा प्रोराटा रहेछ यो क्वेसनमा चाहिँ दुईवटा प्रोराटा ग्रुप रहेछ, दुईवटा प्रोराटा ग्रुप, ठिक छ। अब यो चारवटा क्याटेगोरी छ नि, यो चारवटा क्याटेगोरीमा यो जुन फुल ग्रुप छ नि, यो फुल भनेको 2000लाई 2000, 2000 एप्लाई गर्नेले 2000 सेयर पायो भने चाहिँ यसलाई तपाईँले टच गर्नै पाएन, यसलाई के गर्नै परेन, यसलाई मैले यहाँ यसरी काटेँ भनेको मतलब फुल ग्रुपलाई तपाईँले छुनै परेन। अब आयो 2000 सेयर रिफन्डेड, पहिला यो गरौँ अनि प्रोराटाको गर्ने है त। 2000 सेयर रिफन्डेड भनेको 2000 सेयरलाई नो सेयर के, 2000 एप्लाई गर्ने जो 2000 सेयर एप्लाई गरेको छ नि उसलाई सेयरै दिने भएन छ के, भनेपछि उसको पैसा लिन पाउँदैन, फिर्ता गर्नुपर्छ कम्पनीले। अब यसलाई के लेख्ने भन्यो भने यसलाई लेख्ने तपाईँले टु ब्याङ्क एकाउन्ट भनेर, ल टु ब्याङ्क एकाउन्ट भनेर लेख्ने। अनि एमाउन्ट कसरी लेख्ने, 2000 इन्टु एप्लिकेसनको रेट कति, 3 रुपियाँ, ल 2000 इन्टु 3 गर्ने, 2000 इन्टु 3 कति हुन्छ, 3 2 जा 6, 6000। यो एउटा भयो। अब कसको पालो छलफल गर्ने, प्रोराटाको। अब प्रोराटाको यहाँ छुट्टा छुट्टै दुईवटा छ, यसलाई जोडौँ है त। प्रोराटा ग्रुप टोटल निकालौँ ल। ल प्रोराटा टोटलमा कति भयो भन्यो भने बाह्र र सरी 14,000 र 4,000 कति हुन्छ, 18,000, 18,000 सेयर। यो प्रोराटा है, टोटल प्रोराटा निकाल, टोटल प्रोराटा 14 र 4 18,000 सेयर एप्लाई गर्नेलाई 6 र 2, यो 6,000 र 2 भनेपछि 8,000 सेयर के गरेछ, एलोट गरेछ भनेको सेयर दिएछ। 18,000 टोटलमा एप्लाई गर्ने सेयर्सलाई 8,000 टोटलमा यी 6 र 2 जोडेर यो प्रोराटा प्रोराटा दुईवटा टोटल गरेर गरे के सजिलो हुन्छ भनेर 8,000 सेयर के गरेछ, दिएछ। भनेपछि अब यसबाट तपाईँले के निकाल्ने, मैले निकाल्न सिकाएको थिएँ नि हरेक भिडियोमा, त्यो हो एक्सेस एमाउन्ट निकाल्ने। कसरी एक्सेस एमाउन्ट निकाल्ने भन्दाखेरि नपरेको सेयर, एक्सेस एमाउन्ट जहिले पनि केबाट निकाल्ने, नपरेको सेयरबाट, नपरेको सेयर। ल भन्नुहोस् त, 18,000लाई 8,000 सेयर दियो भनेपछि नपरेको सेयर कति हो, नपरेको share 18 minus 8 10,000 into excess amount भनेको त यो कुन टाइममा भन्दाखेरि एप्लिकेसनको टाइममा हो नि त पैसा आएको एक्स्ट्रा 3 रुपियाँको दर, 10,000 इन्टु 3 गर्ने, 10,000 इन्टु 3 कति हुन्छ भन्यो भने 30,000। नपरेको सेयरको एक्सेस एमाउन्ट निकाल्दाखेरि कति रुपियाँ निक्लियो, 30,000। अब हामीले चेक गर्ने कि यो 30,000 एलोटमेन्टमा मात्र ट्रान्सफर हुन्छ कि फर्स्ट एन्ड फाइनल कलमा पनि जान्छ, त्यो हरेक भिडियोमा मैले त्यसरी क्यालकुलेट गरेर देखाउँथेँ, तपाईँहरू हरेक भिडियोमा हेर्नुहोस् प्लिज, एउटै स्टाइलले सिकाइरहेको छु। रिक्वायर्ड इन एलोटमेन्ट भनेर लेख्ने। अब रिक्वायर्ड इन एलोटमेन्टमा कुन लेख्ने भन्यो भने यो एलोटमेन्टमा जहिले पनि परेको सेयरले मल्टिप्लाई गर्ने। ल भन्नुहोस् त, 18,000मा नपरेको सेयर त अघि नै हामीले 10,000 भनेपछि त 18,000लाई कति हजार सेयर दिएको छ, 8,000। यो भनेको परेको सेयर 8,000 यहाँ लेख्ने, परेको सेयर 8,000 हो। इन्टु अब एलोटमेन्टको टाइममा अब उसले यो 8,000 जसले सेयर पाए नि, यो 8,000 सेयर पाउनेले त एलोटमेन्टको टाइममा त एलोटमेन्टको रेटले मल्टिप्लाई गरेर पैसा दिन्छ नि त। भनेपछि एलोटमेन्टको रेट कति छ हेर्नुहोस् त, 2 रुपियाँ। 8,000 इन्टु 2 गर्ने, 8,000 इन्टु 2 कति भयो, 8 दुना 16,000। ठिक छ। अब हेर्नुहोस् एप्लिकेसनको टाइममा बढी भएको पैसा कति, एक्सेस एमाउन्ट कति, 30,000। एलोटमेन्टमा पैसा चाहिने रहेछ कति, 16,000। भनेपछि एक्सेस एमाउन्ट धेरै छ कि एलोटमेन्टमा चाहिने पैसा धेरै छ?
एक्सेस एमाउन्ट बढी भएको पैसा हेर्नुहोस् त, एप्लिकेसनको टाइममा बढी भएको पैसा 30,000 छ, एलोटमेन्टमा चाहिने जम्मा 16,000 रहेछ भने अब यो पैसा 30,000, 16,000 चाहिँ एलोटमेन्टमा मात्र जाने भयो, बाँकी रहेको पैसा कहाँ जाने भयो? फर्स्ट एन्ड फाइनल कलमा पनि जाने भयो यो क्वेसनमा। त्यही भएर 30 माइनस 16 कति हुन्छ? 14,000। कसरी निकालेर हामीले? 30,000 माइनस उयो 16,000 कति निस्किन्छ अरे? 14,000 हो के अरे होइन, 16 4 20 30, यस 14,000। भनेपछि 16,000 एलोटमेन्टमा ट्रान्सफर गर्ने, 14,000 कहाँ ट्रान्सफर गर्ने? फर्स्ट एन्ड फाइनल कलमा हो। यस्तै खालको क्वेसन भएर मैले यो क्वेसन यहाँ फेरि सेलेक्ट गरेर तपाईँलाई सिकाउन लागेको। त्यही भएर लेख्ने प्लिज यो ठाउँमा टु सेयर एलोटमेन्ट एकाउन्ट लेख्ने। यहाँ तपाईँले अहिले अब मल्टिप्लाई गरेर देखाउनु छ भने यसरी 8,000 इन्टु 2 भनेर यसरी मल्टिप्लाई गरेर देखाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले 8,000 इन्टु 2 गर्नु पऱ्यो है, 3 गर्नुभयो भने गलत हुन्छ नि। फेरि सेयर एलोटमेन्टमा 8,000 इन्टु 2 नै गर्नुपर्छ। कति? 16,000, किनभने आज एप्लिकेसनको रेटभन्दा एलोटमेन्टको रेट कम छ नि त, त्यही भएर 8,000 इन्टु 2 लेखेको एउटा कारण त्यो पनि हो। अब यहाँ लेख्ने अर्को के भन्दाखेरि to share first and final call account। अब यो क्वेसनमा share first and final कलमा कति पैसा गयो? 14,000 गयो, ठिक छ। त्यही भएर यहाँ 14,000 लेख्ने, सिधै 14,000 लेख्ने। अब यो जोड्नुहोस्, बराबर ठ्याक्कै आउँछ 36 42 52 56 66। अब यहाँ लेख्नुहोस् न्यारेसन बिइङ सेयर एप्लिकेसन, ल share application money transferred to share capital allotment first and final call and remaining share refunded। बाँकी रहेको पैसा त अब रिफन्ड पनि त गरेको छ नि त हैन, ट्रान्सफर मात्र गरेको छैन। ल यो भयो तपाईँको क्यालकुलेसन, ठिक छ। यो भयो एप्लिकेसनको। अब आयो बी नम्बरमा। बी नम्बरमा हामीले के को बनाउने भन्दाखेरि सेयर एलोटमेन्टको। प्लिज है, यो क्वेसनमा मेन गर्नुको कारण नै यो पैसा तपाईँलाई बुझाउनु छ क्या मैले, फाइनल कलमा पनि जाने पैसा यस्तो केसमा हुनसक्छ भनेर। ल अब सेयर एलोटमेन्टको केसको लागि जाउँ। सेयर एलोटमेन्टको टाइमको लागि सेयर एलोटमेन्टमा नि दुईवटा इन्ट्री बनाउनुपर्छ, एउटा ड्यु इन्ट्री र अर्को transfer entry, sorry due entry र रिसिभ्ड इन्ट्री। ड्यु इन्ट्रीमा हामीले राख्नुपर्छ प्रिमियम र डिस्काउन्ट। अब यहाँ एलोटमेन्टमा हेर्नुहोस् कुनै प्रिमियम डिस्काउन्ट छ? छैन। अब सिधै लेख्नुहोस् सेयर एलोटमेन्ट एकाउन्ट डेबिट है, share allotment account debit to share capital account भनेर लेख्ने। अनि यहाँ मल्टिप्लाई गरौँ। अब यो सेयर एलोटमेन्टमा अब कुन चाहिँ सेयर लेख्ने भन्यो भने इस्युड सेयर। अब एलोटमेन्टदेखि बाँकी रहेको सबैमा इस्युडवाला सेयर लेख्ने, किनभने एक्स्ट्रा पैसा त सबै ट्रान्सफर हुने काम गइसक्यो, त्यही भएर यो 22,000 चलाउनु भयो भने तपाईँको रङ हुन्छ। ल 10,000 इन्टु 2 गर्ने एलोटमेन्टको, 10,000 इन्टु 2 कति हुनुभयो? 20,000। यसरी लेख्नुहोस्। अब यहाँ अर्को के गर्ने भन्यो भने यहाँ तपाईँले लेख्नु पर्यो अब न्यारेसन बिइङ, यो कुन इन्ट्री? ड्युको इन्ट्री। ड्यु भने के हो? सेयर एलोटमेन्टको किस्ताको पैसा मागेको हो कि यो भने। ल being share allotment money, being share allotment money due, ठिक छ, being share allotment money due भनेर लेख्ने। अब यो पछाडि के को इन्ट्री बनाउने? रिसिप्टको। अब यो क्वेसनमा एउटा कुरा है, रिसिप्टको इन्ट्री बनाउने बेला के ख्याल गर्नुपर्छ, त्यहाँ कल्स इन एरियर्स छ कि कल्स इन एडभान्स छ खोज्नु पर्यो। अब यो क्वेसनमा कुनै calls in arrears calls in advance छ त? छैन नि, भएको भए अघि नै आउँथ्यो, यहाँ क्वेसनै छ, त्यो छैन। छैन भनेपछि सिधै तपाईँले लेख्न सक्नुहुन्छ रिसिप्टको इन्ट्रीमा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट, के को पैसा आएको? सेयर एलोटमेन्टको, त्यही भएर टु सेयर एलोटमेन्ट एकाउन्ट लेख्ने अब यहाँहरू केही पनि छैन, कल्स इन एडभान्स छैन, कल्स इन एरियर्स पनि छैन, यही भयो सेम। अब यो सेयर एलोटमेन्टमा यहाँ कति छ पैसा? 20,000। यही 20,000 यहाँ लेख्नुपर्ने, 20,000 यहाँ पनि 20,000, तर लेख्न पाइन्छ? पाइँदैन। किन पाइँदैन भन्दाखेरि मागेको पैसा 20,000, तर एप्लिकेसनको टाइममा सेयर एलोटमेन्टमा कति पैसा ट्रान्सफर भएको छ? 16,000। भनेपछि यो 20,000मा त्यो अघि ट्रान्सफर गरेको जुन छ नि 16,000, यहाँ माथिको यो 16,000लाई यहाँ घटाउने, घटाएर देखाउने, कति हुने भयो? 4,000। यो 4,000 पैसा मात्र अब आउँछ, किनभने 10 चोटि सेयर एलोटमेन्टको पैसा तिरेतिरै गर्छ त? गर्दैन नि त, पहिला ट्रान्सफर भइसक्यो, एडजस्ट गरिसक्यो, त्यही भएर अब लेख्ने being share allotment money, being share allotment money received। अब यो पछाडि क्वेसनले भने बमोजिम फर्स्ट एन्ड फाइनल कलको, त्यही भएर यहाँ लेखेँ मैले share first and final call, first and final call भनेर लेख्ने। अब यसमा पनि के हुन्छ भन्दाखेरि सेयर फर्स्ट एन्ड फाइनल कलमा पनि तपाईँले दुईवटा इन्ट्री बनाउनुपर्छ, एउटा ड्युको इन्ट्री र अर्को रिसिभको इन्ट्री। ड्युको इन्ट्रीमा अब यहाँ त क्वेसनमा केही पनि छैन, त्यही भएर सिधै हाम्रो के हुन्छ, share first and final call account debit to share, के हुन्छ ड्यु इन्ट्रीमा? सेम माथिको जस्तै त हो नि, एलोटमेन्ट जस्तै, टु सेयर क्यापिटल एकाउन्ट। यहाँ माथि सेयर एलोटमेन्ट लेखेको, यहाँ टु सेयर क्यापिटल लेखेको माथि, यहाँ share first and final call, त्यति त हो, याद गर्न सजिलो छ। ल अब यहाँ के गर्नु पर्यो भन्दाखेरि फर्स्ट एन्ड फाइनल कलमा छौँ भने 10,000ले 5 रुपियाँ फर्स्ट एन्ड फाइनल कलको रेटलाई मल्टिप्लाई गर्ने, 10,000 इन्टु 5 कति हुन्छ? 50,000। यहाँ 50,000 लेख्ने। त्यसपछि तपाईँले लेख्नु पर्यो यहाँ being share first and final call money अनि ड्यु, यति मात्र लेख्ने हो यसलाई। अनि के गर्ने, यसरी क्लोज गर्ने। अब कतिवटा बाँकी छ इन्ट्री? एउटा। के को इन्ट्री? रिसिभको इन्ट्री, सेयर फर्स्ट एन्ड फाइनलको रिसिभको इन्ट्री। अब रिसिभको इन्ट्रीमा हाम्रो calls in arrears, calls in advance यसमा केही पनि छैन, भएको भए त्यही रिसिभको इन्ट्रीमा आउँथ्यो, तर यहाँ छैन। छैन भनेपछि अब रिसिभको इन्ट्री जस्ताको तस्तै के सिम्पलवाला के हुन्छ? अब फर्स्ट एन्ड फाइनल कलको पैसा रिसिभ गर्दाखेरि जर्नल हुन्छ ब्याङ्क एकाउन्ट डेबिट, ल bank account debit to share first and final call account है त, bank account debit to share first and final call account। अब यहाँ हेर्नुहोस् त प्लिज, यो भनेको के हो? ड्युको इन्ट्री। ड्यु इन्ट्री भनेको कम्पनीले फर्स्ट एन्ड फाइनल कलको पैसा तिर भनेर मागेको के, कम्पनीले सेयर होल्डरबाट मागेको कति पैसा? 50,000। यही 50,000 लेख्नुपर्छ ब्याङ्कमा पनि, सेयर फर्स्ट एन्ड फाइनल कलमा पनि खास, तर त्यो 50,000 लेख्नु हुँदैन यो 50,000। किन भन्दाखेरि आजको यो क्वेसनमा चाहिँ के फरक छ भन्दाखेरि एप्लिकेसनमा आएको एक्सेस पैसा, बढी पैसा फर्स्ट एन्ड फाइनल कलमा पनि त युज भएको छ नि त, फर्स्ट एन्ड फाइनल कलमा पनि त ट्रान्सफर गरिएको छ नि त। त्यही भएर यो 14,000 हेर्नुहोस् त, सेयर फर्स्ट एन्ड फाइनल कलमा 14,000 अघि न पुगेको छ है, ट्रान्सफर भएको छ है, बढी भएको पैसा भनेर निकाले हो किन? यो 14,000 तपाईँले के गर्नु पर्यो? यो 50,000बाट के गर्ने? घटाउने। 50,000 माइनस देखाउने है यसरी, 50,000 माइनस 14,000, ठिक छ? बुझ्नुभयो कि भएन? 50,000 माइनस कति? 14,000। 50,000 खास आउन बाँकी, सरी आउनुपर्ने पैसा, 14,000 एप्लिकेसनकै टाइममा ट्रान्सफर गरिसकेको छ, पठाइसकेको छ नि त सेयर फर्स्ट एन्ड फाइनल कलको लागि। भनेपछि अब यो फर्स्ट एन्ड फाइनल कलको टाइममा कति पैसा आउँछ भन्यो भने 50,000 माइनस 14,000 कति हुन्छ? 36,000, 36,000 है, 36, 40, 50, 36,000 हो। यो पैसा आउने भयो फर्स्ट एन्ड फाइनल कलको बेलामा। त्यही भएर यो एमाउन्ट तपाईँले यसरी निकाल्नु पर्यो। अनि यहाँनिर लेख्ने narration being share first and final call money receive भनेर लेख्ने, being share first and final call money receive। यसरी टक्क लाइन तान्नुहोस्, पेन्सिल स्केलले तान्नुभयो भने हुन्छ। अनि लास्टमा यसरी फर्मेटले क्लोज पनि गरिदिनुहोस् राम्रोसँग हैन। अनि त्यसपछि कुनै यो एक्स्ट्राहरू लाइनहरू छन् भने यसरी हैन एक्जामको बेलामा है राम्रोसँग तपाईले के गर्नु पर्यो, मेट्नु नै पर्यो, एक्जाममा नि मेट्नु होला है त। यहाँ तपाईलाई जस्ट यसरी देखाइदिएको, सफा पारेर गर्नु होला एक्जाममा स्पेसल्ली मार्क्स नकाटियोस् भनेर। ल यो भयो तपाईको सोलुसन है। एप्लिकेसनको पैसा धेरै जुन छ नि, एप्लिकेसनको पैसा बढी भयो भने अब त्यो जुन हाम्रो बढी भएको पैसा हुन्छ नि ओभर सब्सक्रिप्सनको टाइममा बढी भएको पैसा यो क्वेसनमा चाहिँ एलोटमेन्टमा नि गएको छ र फर्स्ट एन्ड फाइनल कलमा पनि गएको छ। ल ठिक छ। अब यो भिडियो कस्तो लाग्यो होला प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है। र केही छ भने सोध्न सक्नुहुन्छ, टाइम मिलेको बेलामा यसो रिप्लाई पनि दिने गरेको छु हैन, टाइम मिलेको बेलामा है। अनि कोही नयाँ हुनुहुन्छ भने यो च्यानलमा प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनलाई पनि प्लिज प्रेस गर्न नबिर्सिनुहोस्, जसले गर्दाखेरि नयाँ भिडियोको नोटिफिकेसन तपाईँको डिभाइसमा आउँछ। आजको लागि यति नै, अर्को भिडियोको प्रतीक्षा गर्नुहोस् प्लिज, धैर्य गरेर। आजको लागि यति नै। Thank you everyone, bye bye.